आफ्नै परिवारबाट पनि कहिलेकाहीँ मिसबिहेभ हुन्थ्यो, यसले के गर्न सक्छ र पछि के गर्ला र यसले भन्ने जस्तो कुराहरू हुन्थ्यो। अहिले चाहिँ उहाँहरू पनि आशावादी हुनुहुन्छ, जे होस् यसले पनि पछि केही न केही गर्न सक्छ। जब उहाँहरूलाई थाहा भयो यिनीहरूले पढ्ने पनि स्कुल हुन्छ, यिनीहरूले पनि पढ्न सक्दा।
आज हामी रमेश प्रसाईको बाल्यकालको विषयमा चर्चा गर्नेछौँ। हामीलाई अन्त्यसम्म हेर्न नभुल्नुहोला।
हाम्रो मनसुन मिडिया तपाई अहिले हेर्दै हुनुहुन्छ हाम्रो मनसुन मिडिया युट्युब च्यानल।
तर ऋषि धमला यो समाजको एउटा कहिल्यै नअस्ताउने सत्य हो, ऐतिहासिक सत्य।
देशमा भ्रष्टाचार बढिरहेको छ, आर्थिक रूपमा गुटबन्दी चलिरहेको छ।
हाम्रो महामहिम प्रधानमन्त्री कमरेड,
अब धेरै समयसम्म चर्चित बनाइराख्न सकिँदैन, घटाउनु पर्छ। तपाईँ अचम्म लाग्छ, आश्चर्य लाग्छ, ताजुब लागेर आउँछ। अब बन्यो बन्यो, रेल कुद्यो कुद्यो, अब आएर पनि कुद्न सक्छ।
कमरेड प्रचण्डको पनि गरिहालौँ।
म निश्चित रूपमा हामीले धेरै ठुलो कुरो मागेकै होइन। मागेको के हो त भन्दा कार्यकारी राष्ट्रपति सहितको व्यवस्था मागेको हो भनेर भन्न खोज्या जनताले आगो बालिहाले, मिलाउनु परिहाल्यो। हेर्नुहोस्, बाध्यता छ।
दर्शकवृन्द नमस्कार। आमा सविता प्रसाई र पिता केदारनाथ प्रसाईको कोखबाट 2050 साल साउन 29 गते ताप्लेजुङ जिल्लामा जन्मनुभएका रमेश प्रसाई अहिले सबै नेपालीहरूको प्रिय बनिसक्नु भएको छ। आज हामी रमेश प्रसाईको बाल्यकाल र उहाँले अध्ययन गर्नुभएको विषयमा साथै सफलताको विषयमा विशेष चर्चा गर्नेछौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी आफ्नो अमूल्य प्रतिक्रिया हाम्रो कमेन्ट बक्समा दिन नभुल्नुहोला र यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट अनि सब्सक्राइब पनि गर्नुहोला। दर्शकवृन्द, रमेश प्रसाई आफ्नो बाल्य अवस्थामा चञ्चले, चुलबुले र चकचके स्वभावसँगै नयाँ कुरा अध्ययन गर्न एकदमै रुचि राख्ने गर्नुहुन्थ्यो। रमेशले कक्षा 5 सम्मको पढाइ दुर्गा मावि झापामा सक्नुभयो भने र कक्षा 10 सम्मको पढाइ पूर्वाञ्चलको ज्ञान शिक्षा विद्यालयबाट गर्नुभएको थियो। एसएलसीमा फर्स्ट डिभिजनमा साथै 2069 सालमा गर्नुभएको थियो भने यसैगरी 12 कक्षामा अझै राम्रो नतिजासहित 74.67 का साथ 12 को उत्तीर्ण गर्नुभएको थियो। हुने बिरुवाको चिल्लो पात भने झैँ रमेश सानै उमेरदेखि पढ्नमा असाध्यै रुचि राख्ने गर्दथे। रमेशले कार्यक्रम सञ्चालन गर्ने, व्यक्तित्व कलामा भाग लिने र सदैव प्रथम हुने गर्दथे। रमेश प्रसाई भन्नुहुन्छ, जब 2075 साल वैशाख 28 गते भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपाल आउनुभयो र यस विषयलाई लिएर पहिलो पटक सामाजिक सञ्जाल फेसबुक मार्फत आफ्नो अभिव्यक्ति प्रस्तुत गरेका थिए। त्यस पश्चात उनको जिन्दगीको अर्को अध्याय सुरु भएको थियो। रमेश प्रसाई नेपाल र नेपालीको पक्षमा र नेपालमा भइरहेका कुरीति, विकृति र विसङ्गतिको विषयमा कडा अभिव्यक्ति प्रस्तुत गर्नुहुन्छ। उहाँ एक समाजसेवी प्रति हुनुहुन्छ र साथै पब्लिक नेपाल सिजनको विजेता पनि हुनुहुन्छ। गर्व गर्छौँ हामी रमेश प्रसाई र उहाँको उच्च सम्मान गर्छौँ। सदैव सहयोग र समर्थन हुनेछ उहाँप्रति। दर्शकवृन्द, एउटा कुरा जसरी हामीलाई पीडा भयो भने आँखाबाट आँसु झार्छौँ भने रमेश प्रसाई आफ्नो नाकबाट आँसु झार्ने गर्नुहुन्छ। रहस्यमय कुरा सेयर गर्दै भिडियोलाई तपाईलाई कस्तो लाग्यो, रमेश प्रसाईलाई के भन्न चाहनुहुन्छ कमेन्ट गर्न नभुल्नुहोला र यसै भन्दै आजलाई बिदा हुन चाहन्छु। हस्त नमस्कार।